आजको हाम्रो यात्रा चाहिँ धुलीलेकको। हेर्दा निकै नै सुन्दर पर्यटकीय सम्भावना बोकेको ठाउँ। विडम्बना भनौँ या प्रचार प्रसारमा कमी भएको हो, यो ठाउँमा पर्यटकहरू घुम्नलाई पनि एउटा नि आएको देखिँदैन। आफ्नो गाउँ ठाउँलाई सबै सामु पुर्याउने उद्देश्यले म र मेरो टिम करिब एक हप्ताको यात्रामा हामी धुलीलेकको लागि निस्किसकेका छौँ। हामी धुलीलेक पुगेर त्यहाँको सुन्दरता झल्काउनेछौँ। हिँड्दै गर्दा बाटोमा भएका चुनौतीहरू, अप्ठ्याराहरू देखाउनेछौँ। धुलीलेक पुग्दाको खुसी अनि त्यहाँ पुगेर गर्न सकिने घुम्नै पर्ने ठाउँहरू देखाउनेवाला छौँ। नेपालकै दुर्लभ मानिने यार्सा गुम्बा सङ्कलनको लागि एउटा प्रख्यात ठाउँ पनि हो। यो ठाउँमा चाहिँ करिब 2 देखि 3 महिनासम्मको लागि अस्थायी घर बनाई यार्सा गुम्बा सङ्कलन पनि गर्ने गर्दछन्। हो, हामी पनि यार्सा गुम्बा हेर्नेछौँ अनि एउटा साधारण मान्छे दिनमा कतिसम्म यार्सा गुम्बा पाउन सक्छ यो कुरा पुष्टि गर्नेवाला छौँ।
Hello guys, welcome back to my another video, new episode, new vlog guys हैन। सो म यति थकाइ लाग्यो देखेपछि थाहा भयो होला आजको चाहिँ जोर्नी चाहिँ एकदम धेरै नै विशेष हुनेवाला छ। आज चाहिँ हामी बिहान बिहानै हैन लेकतिरको यात्रामा निस्किसकेका छौँ। अनि के छ गाइस, सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदम ठिक छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्नुहोस् हैन, आफ्नो केयर गर्नुहोस्। आजको दिन हजुरहरूको नभए नि एक दिन अवश्य नै आउनेवाला छ। So just wait and see guys. अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ भिडियो स्टार्ट हुन्छ हैन। Let's begin. अब चाहिँ हैन हामी चाहिँ घरदेखि निस्किसकेका छौँ। यो ऋतिक पनि जाँदैछ हैन मसँग ट्याक्क लगाएर। हामी चाहिँ तिनजना जाँदैछौँ। सो अहिले चाहिँ बिहानको लगभग 7 बजिरहेछ। हामीले चाहिँ के प्लानिङ गरेका छौँ भने लगभग आज राति चाहिँ त्यहाँ पुग्ने होइन, रातिसम्म चाहिँ त्यहाँ पुग्ने गरेर हिँडिरहेछौँ। अब बिहान चाहिँ हामीले छिटो जानुपर्ने हुन्छ किनभने चाहिँ काम पनि लागिसक्यो। त्यही भएर जति बिहान गयो त्यति सजिलो। हिँडपुरमा बनाउन मान्छे समीरमा बनाउन। सो अब चाहिँ हामी निस्किसकेका छौँ। बारी भने टन्नै छ यार, खै कसरी जानु हो, आज दिनभरि हिँड्नु हो। सो त्यसको लागि हामी चाहिँ प्रिपेयर भइसकेका छौँ। हाम्रो टिममा चाहिँ समीर सिंह पनि एड भइसक्यो। अब हामी तिनजना गइरहेछौँ। यस बब्बालमा जानेवाला छ। आज चाहिँ हामी लगभग आजको हाम्रो पुरै दिनभरि हुनेवाला छ कि जोर्नी चाहिँ। तर कसरी हिँड्नु होइन, गाह्रो भइरहेछ अहिलेदेखि। हेरौँ त्यहाँ पुगेपछि कस्तो हुन्छ। त्यति ल यहाँ हेर्दा ल कस्तो लागिरहेको त, फर्स्ट जान लागेको नि त।
राम्रो लाग्यो।
हो यो त कति बजीचोटि गइहाल्यो र। लगभग हामी घरदेखि 5 मिनट अगाडि हिँड्यौँ। पुरा हुन्छ नि त त्यो ब्रिदिङ हाई हुने स्टार्ट भइसक्यो क्या बिहान बिहान। हेरौँ बब्बाल मजा आउँछ त्यो। ल ऋतिक लाग्यो त लेकतिर। अनि कस्तो हुँदैछ त, रमाइलो छ?
रमाइलो छ आज त।
बिस्तारै हिँड्नु त म अहिले
थकाइ मलाई थकाइ लाग्यो।
हामीले चाहिँ जानुपर्ने त्यो बाटो थियो होइन, तर बिच बाटोमा हामीले पानी ल्याउनु बिर्सेका थियौँ। सो अब हामीले चाहिँ पानीको लागि चाहिँ अर्को साइड जानुपर्ने हुन्छ। त्यही हो, पानी भए भए हामी त्यहाँदेखि टाढो जान्थ्यौँ। पानी छैन त हामी यसो घुमाउनु गएर ट्याङ्कीबाट यो बोतलमा चाहिँ होइन पानी भरेर हामी चाहिँ अगाडि जानेवाला छौँ। सो हेर्दै गर्नु होला, बब्बाल रमाइलो हुन्छ। ल
वा घोल्दर गाउँ तल हेर्नुहोस् त।
सो तल चाहिँ घोल्दर गाउँ होइन खतरा देखिँदैछ। हामी चाहिँ घोल्दर गाउँलाई छोडेर होइन हामी चाहिँ हाइटीमा गइरहेछौँ। त्यहाँ पानी पाएन, अब चाहिँ यो धारामा छैन कि। सो अब चाहिँ यहाँदेखि निकाल्छौँ। छ पानी त्योमा होला, माथिमै छ योमा। हेर्छ जानुपर्ने हो भाइ काली त। यहाँ त यहाँमा छटा। सो हामी चाहिँ होइन अब लगभग लगभग डाँडोतिर आइसक्यौँ। हामीले चाहिँ पुग्नुपर्ने यो ठाउँ हो कि। सो हिँड्नु चाहिँ धेरै छ। हामी चाहिँ त्यो पनि रेडी भइसकेका छौँ हिँड्नलाई होइन। बेलुकासम्म पुगिहालौँला, त्यहाँ पुगेपछि थकाइ चाहिँ अति लाग्छ कि। सो अब चाहिँ हामी यहाँमा चाहिँ पानी सानी निकालेर ट्याङ्कीदेखि हामी चाहिँ थोडा माथि हाम्रो गाउँको चाहिँ टपमा गएर आयो। ल ऋतिकले बोतल निकाल। अनि आइसक्यो, हामी पानी खान्छौँ। हाम्रो घोल्दर गाउँ चाहिँ होइन यहाँदेखि त तल खतरा देखिँदैछ। गोल्जर, ठाटा, अथी, तोलीमाण्डौ, भर्खर बजाउन, यहाँनिर द छ, अनि थाला, तल चाहिँ त्यो रसकोट, मुर, के के कति पो देखिन्छ यार यहाँदेखि त। हाम्रो चाहिँ घोल्जर गाउँ चाहिँ खतरा देखिँदैछ है। ल आयो,
ठन्डो पानी छ मलाई।
अहिलेदेखि ठन्डो पानी लागिहाल्यो। हिउँमा गोलेको पानी खानु यार समीर सिंह, यो पानीले त ल्या
मिटिङमै भरिदिन्छ होला।
त्यही त। ल आयो नि त समीर, के भन्न त, कसो हुँदैछ हाम्रो यात्रा भन्न त। यो पनि समीर सेठ पनि जाँदैछ होइन, ऋतिक, म, हामी तिनजना गइरहेछौँ। सो जोड्ने चाहिँ बबाल हुन्छ। ओहो को पानीको हो त, कति ठन्डो पानी हो यार।
ठन्डो पानी लाग्दो रहेछ।
ऋतिक हामी कहाँ जाँदैछौँ भन्न त?
लेकमा एकचोटि
यो लेकमा एकचोटि ल।
अन्त यहाँ पुगिए त म जान्छु।
बिस्तारै झन् अब पुगिने मजाले।
पाइयो।
हामी अहिले चाहिँ ठिक्क घरदेखि 7 बजी आएको, अहिले चाहिँ 8 बजिरहेको छ, 1 घन्टामा यहाँ पुग्यौँ। अब चाहिँ हाम्रो उकालो चाहिँ दुई उकालो मात्र बाँकी छन्, डेन्जर उकालो होइन, अरू चाहिँ अलि तेर्सो तेर्सै छ। हिउँ पनि खतरा बढाएको छ, जे होस् रमाइलो हुन्छ चाहिँ होइन। घरबाट हिँडेको करिब 1.5 घन्टापछि हाम्रो गाउँको चाहिँ टपमा छौँ हाल।
यो यिनीहरू
यो ठाउँको नाम उडो हो कि उडोको डाँडा होइन, हाम्रो गाउँभन्दा टपमा छ। अब यहाँ हामी बिहान नास्ता गरेर आएको, अलिअलि इनर्जी ड्रिङ्क हानेर होइन हामी चाहिँ बिस्तारै जान्छौँ अगाडि। अब चाहिँ हाम्रो यात्रा भनेको जङ्गलको हुन्छ होइन, तेर्सो तेर्सो, सो बब्बाल मजा हुन्छ।
छाइलो भएछ
हात जाउँ। सो इनर्जी ड्रिङ्क हानिरहेको छ यो। आहा दशमी सिंह खाइदियो नि त। म चाहिँ यो गुड खाइरहेको छु। वाह म चाहिँ भइहाल्यो।
कहाँ खाने हो?
खायो
कहाँ खाने हो?
मिठो नआयो भने गुड खान्छ गुलिने भने। सो अबको यात्रा हाम्रो भनेको जङ्गलको बाटो हुन्छ। सो हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि जान्छौँ, एकदम रमाइलो हुनेवाला चाहिँ हेर्दै गर्नु होला होइन। त्यही हो, म चाहिँ आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्न गइरहेको छु। सो सबजनाले मलाई सपोर्ट चाहिँ गरिदिनुपर्छ है।